बाग्लुङपानी समाजको आमा समूह घर होला।
नमस्ते सबैजनालाई, के छ तपाईँहरूको हाल खबर? अनि गुड मर्निङ फ्रम बागलुङपानी लमजुङ है। पछाडि देख्न सक्नुहुन्छ स्वर्गको टुक्रा है, लमजुङबाट देखिने हिमाल। ल यता चाहिँ अन्नपूर्ण मर्दी हिमाल नै होला है, मलाई नि राम्रोसँग थाहा भएन। माछापुच्छ्रे पनि सानो देखिँदो रहेछ है। यहाँ चाहिँ सानो माछापुच्छ्रेको टुप्पो मात्रै देखिएछ। यताको हिमालहरू चाहिँ लमजुङ हिमाल हो क्या अरे, मलाई नामहरू थाहा भएन, आफै हेर्नुहोस्। अनि यहाँ चाहिँ सनराइज हुँदैछ। यो डाँडा हो हामी जाने। यो चुच्चो चाहिँ सुनकोट डाँडा हो। हामी आज जाने चाहिँ सुनकोट डाँडा जान्छौँ मैले तातो पानीहरू खाएर। अनि यो गाउँ चाहिँ कुन रे आमा? यो गाउँ चाहिँ रापासिङ गाउँ है। अनि ऊ त पारिदेखेको चाहिँ मेरो गाउँ है, कपुर गाउँ। ल यस्तो दामी भ्यू छ लमजुङको भ्यू है। यता तलतिर कुन गाउँहरू छ? यहाँ तलतिर चाहिँ नालमा गाउँ छ है, लमजुङको नालमा गाउँ।
नालमा त्यो भन्छ तल भर्ने बादल।
ल स्वर्ग नै हो नेपाल, झन् गाउँठाउँको है, यस्तो दामी छ ठाउँ। लमजुङ चाहिँ सबैजना घुम्न आउनु होला। यो हाम्रै मामाको पनि होटेल हो नि होइन। तपाईँहरू चाहिँ बेसी सहरबाट घुम्न आउँदाखेरि यहाँ बागलुङ पानीमा आएर बस्न सक्नुहुन्छ। बस्ने खाने राम्रो सुविधा छ, कोठाहरू राम्रो छ। मर्निङ मामा, भ्यू हेर्दै बसेको। ल हजुर साथीहरू, अब हामी चाहिँ
डाँडा
यो पुमा डाँडा हो, त्यो पछाडि गाउँ छ।
त्यसको तल धुखोला छ क्या, त्यसको यहाँबाट निस्केछ, कहाँबाट निस्केछ यहाँबाट बाटो छ तल गयो वहाँ तल निस्किन्छ।
ए
नजिरै त कतैबाट पनि देख्दैन खै,
मेरो मामा गाउँ नजिक चाहिँ नदेख्ने यहाँ तल हो, देखेन, त्यही गरेर देखाउँ ल भोलितिर।
कतैबाट देख्दैन। ल लुकेको ठाउँमा छ।
ल अब चाहिँ हामी तातो पानीहरू खाएर सुनकोट डाँडा जान्छौँ। त्यो डाँडा त्यहाँ गएर देखाउँछ है तपाईँलाई,
आउनु दिदी।
भिडियो हेर्दै गर्नु होला है। ल हाम्रो फ्यामिली चाहिँ अब सुनकोट डाँडातिर लाग्यौँ है। यहाँ चाहिँ हाम्रो मामा घर, मामा घरलाई छोडेर अब हामी यो हिमालको भ्यू हेर्दै सनराइज हेर्दै सुनकोट डाँडातिर जाँदैछौँ गाइज। कति वर्षपछि गाउँ आएको, खतरा रमाइलो भइरहेछ। 4-5 वर्षै भयो होला म नआएको। काम पऱ्यो भने मात्र आउने हो क्यारे, खासै आइँदैन। ल हेर्नुहोस्
यहाँतिर हामी कति लडेको नि, अहिले चाहिँ यस्तो राम्रो भयो गाडी नभए
के घर बनाउन लाग्यो सम्म गर्दा होइन।
सबभन्दा लोड्ने बाटो ऊ त्यहाँनिर लोड्ने,
कहाँ चिप्लो बाटो थियो पहिला।
चिप्लो न चिप्लो रातो माटो छ नि त पुरा लोड लोड्ने क्या ऊ त्यहाँनिरै ओह्रालो ओह्रालो चिप्लो थियो लोड्ने,
है। अब यहाँबाट उता गएपछि स्कुल हुँदै जाने होला नि हामी।
नलोड्ने भने छैन। बाग्लुङ पानी
ल अब अलिकति उता गएपछि तपाईँहरूलाई बागलुङ पानी स्कुल देखाउँछु। ल है त, हेर्दै गर्नु भिडियोलाई।
श्री जनज्योति महावि स्कुल, महावि मैले पढेको स्कुल हो कि यो। 1 देखि 10 सम्मै भन्नु पर्यो, 10 मात्रै पो पास गरिनँ त मैले, 10 सम्म त पढेँ नि, 10मा नि जाँदैन चाहिँ छोडिदिएँ कि, असारसम्म पढेँ, त्यहाँदेखि होस्टेलबाट टाप पढिनँ।
10सम्म पढ्यो, 10 फेल हो।
त्यति बेलामा हामीले रोपेको त योहरू
यो स्कुल त कस्तो टप हो लमजुङको स्कुल,
लमजुङको टप स्कुल चलेको टप, राम्रो राम्रो शान्त ठाउँमा हुने।
चलेको राम्रो। मैले नि एक वर्ष त पढेको नि छ
यो उयो धुबी सल्लाहको रुखहरू सब त्यो बेलामा हामीले रोपेको थियो, यत्रो यत्रो।
योहरू।
अहिले यत्रो भयो। ल श्रीजना जनज्योति, श्री जनज्योति बागलुङ पानी।
यस्तो ठाउँमा त पढ्ने कति आनन्द हुन्छ है, नेचरको मजा लिँदै शान्त वातावरणमा पढ्नु।
त्यही भएर त पढेँ त, फेरि आनन्दले पढेँ नि, तर दसमा गएर बिग्रियो। आया, दसमा गएर पढेन। गुम्बा घुम्दै यहाँ ठ्याक्कै यसो गरेर यस्तो झोला गोजीमा हालेर। ए काले त आयो त चिप्लेरी खेल्ने ठाउँ रहेछ त। ओ पिङ रहेछ। भरेतिर ल्याइ हुन्छ एकचोटि त्यसलाई दौडिँदै।
यो चाहिँ स्कुल स्विमिङ गेट।
ल ल ल, बागलुङ पानी डाँडा है यो। बागलुङ पानीको स्कुलको ग्राउन्ड थियो पहिला। यहाँ सबै हाफछुटी भएपछि यहाँ भाग्दै आउँथ्यो। आन्टीसँग
यिनीहरू सबै भरिन्थ्यो, खै अहिले चौरै बिगार्दैछ।
पहिला यहाँ चाहिँ टुरिस्टहरू ब्रिटिसहरू चाहिँ टेन्ट लगाएर
नि यहाँ भर्खर
क्याम्प फायर हान्नु।
बाटो खुल्छ भनेर आउँदाखेरि मन्त्रीको यहाँ आएर बसेको।
किन तल गएको हो? त्यहाँ कताबाट चढ्ने हो त्यहाँबाट? ल
अब हामी कता सुनको डाँडा जाने, कता
ओ तल जाने हो।
त्यो डाँडा जाने है
हामी यहाँ माथि ग्राउन्डतिर नआएर को हो र
आन्टी?
काटिहाल्यो।
यो डाँडामा चाहिँ मौरी पालन पनि रहेछ। सायद स्कुलको कम्युनिटीले नै गरेको होला। यो भित्र बारेको चाहिँ सब स्कुलकै डाँडा पर्छ क्या अरे। यो चाहिँ यो ओडा घर हो, बागलुङ पानी ओडा नम्बर 1 कोला सोथार 1 भयो अहिले त है। पहिला बागलुङ पानी 6 थियो है। ए पहिला ए कोला सोथार गाउँपालिका वडा नम्बर 1 कार्यालय ल बागलुङ पानी लमजुङ। अनि यो चाहिँ हाम्रो बागलुङ पानीको स्कुल ग्राउन्ड हो। यहाँ फुटबलहरू भलिबलहरू चाहिँ भइरहेको छ, मेला पनि लाग्छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेन बागलुङ पानी गाउँ चाहिँ यो हो होइन आन्टी? यो चाहिँ पक्का बागलुङ पानी गाउँ हो है। ल रमाइलो छ ठाउँ। फुटबल ग्राउन्ड यो भयो, मेला लाग्छ, फुटबलहरू हुन्छ यहाँ, भलिबल।
भलिबल पनि खेल्छ बुहारी।
अनि यहाँ बागलुङ पानी गाउँमा चाहिँ धेरै चाहिँ गुरुङ र तामाङ जातको मान्छेहरू बस्नुहुन्छ है। ल हाम्रो सुनको डाँडा जाने उकालो सुरु भयो, यहीँबाट हो टक्क।
उकालो सुरु
यहाँबाट चाहिँ
चाहिँ उकालो चढ्ने।
तल गाउँको भ्यू, यता माथि उकालो चढ्ने, ठाडै उकालो रहेछ। ओ ठाडै उकालो छ, हेरौँ कति मिनट लाग्छ हामीलाई। हजुर के मर्निङ वाक गर्न राम्रो रहेछ यो ठाउँ?
मर्निङ वाक गर्नलाई यो सफा हावा, जङ्गल कति
वाह,
गरी उ छ नि यहाँ।
राम्रो होइन, आनन्द आउने यस्तो ठाउँ।
त्यो त्यहाँबाट त नराम्रो रहेछ बाटो।
माथि।
त्यसरी आधा बाटो सबै कसले हाल्ने?
हामी बिहान भयो।
हाम्रो बाटो चाहिँ यहाँसम्म मात्रै छ जस्तो लाग्यो, सिँढी बाटो चाहिँ। यहाँबाट चाहिँ अब जङ्गल जङ्गल हुँदै जाने होला हामी। अलि जोगेर हिँडौँ राम्रोसँग ल। वाउ, कस्तो राम्रो बाटो। रियल बाटोको मजा त यही त हो नि झन्।
यति नै कहाँ हिँड्न पाएको पहिला
सिँढी बाटो, चिप्लो बाटो हिँड्नलाई त सहरतिरै गयो भने।
हामी यो जङ्गल त्यो तल दरमा के त्यहाँ पढ्ने थियो स्कुल, पढ्दाखेरि तल्लो तल्लो फल्थ्यो, बल गरेर खेल्थ्यो कि हामी।
के फल थियो र?
गर्मीमा कुनै के होला यत्र फल्ने थियो, भकुन्डो चाहिँ न्याम न्याम हुने, आज केटीले खेल्ने जस्तै के कार्टुन जस्तै
यत्रो हुन्छ क्या त्यसको। त्यो दाउराको चाहिँ गाउँमा सबैले ऊ बनाउँछ ताला।
यत्रो यत्रो फल्थ्यो त नि है।
ताला भनेको के, ढोकामा हाल्ने त्यो टेर्सो हुन्छ नि,
ताला भनेको साँचो के हो र?
भित्रबाट के, भित्रबाट हाल्ने।
कि
अरू त कमलो भएर बाहिरबाट मान्छेले हाल्यो भने भाँचिने भयो। दाउरा कति भएको कति भएको। अनि त्यो त
ठाउँ हो कि अर्ग्यानिक चौतारा हो कि है गरिमा
ल थकाइ मेट्नु। ल टार्जन बस्ने खालको चौतार रहेछ। कस्तो भइरहेछ गरिमा? रमाइलो भएछ। तिम्रो साथी को?
तेरो सोल्टिने छोरी पऱ्यो, छोरी।
छोरी?
छोरी छोरी
छोरी ल तेरो भान्जी नै रहेछ भने छोरी एउटा नि।
ल मेरो छोरी रहेछ। ल छोरी रहेछ, मलाई बल्ल थाहा भयो।
पञ्चमा
छोरी भएको थाहा छैन, बल्ल आज थाहा भयो त। अस्ति कहिले भान्जी भेटियो?
ए
खोरामुखरी भान्जी भेटियो, थाहै थिएन भान्जी थियो भने।
त्यो ऊ दिदीको काश्मीर नातिनी भाइजी भयो नि, त्यही त आफ्नो मान्छे हो यस्तै बेला त भेट्ने आएपछि त
नानी छोरी भयो।
छोरी ल नाम के हो छोरीको?
भेट्दैन नि त।
रोजी। ल जाऊ,
के रे
छोरी भेटिसकेको छेउमा त मैले।
छोरीको नाम के रे?
रोजी।
रोजी।
रोजी
कर्पूको मामा छ नि, मामाको नातिनी के, छोरीको छोरी।
कर्पूको मामा।
जीवनको
कहिले आफू मात्रै भान्जी भेटिन्छ, कहिले छोरी भेटिन्छ। अब त उमेर अलिक गएको छ क्या जस्तो लाग्यो, ढल्केछ उमेर। अब के रहेछ अरे आमा यहाँ?
सुकेको दाउरा कति धेरै। पहिला त यहाँबाट के अरे त्यो टसिमरोतिर पुग्नु भने दाउरा टिप्न, अनि हिमरा भन्ने छ त्यहाँ ठुलो ढुङ्गा, त्यहाँ पुग्यो। ऊ त्यता दुई थुङ्का लिएर बाटोमा राख्यो, फेरि ऊ त्यता दुई थुङ्का लिएर दिनभरिमा एक बारी। यहाँ त अहिले त यहाँदेखि यतिमै एक बारी पुग्छ ल।
दाउराको लोभ लाग्यो तपाईँलाई?
जहाँ गयो नि दाउरा हेर मजाको दाउरा।
ए यहाँ नि दाउरा मुढै रहेछ ल।
त्यो बेलामा त कहाँ पाउने र, सबै बनाइभरि भएर दाउरै नपाउने।
कहिलेकाहीँ यसरी फ्यामिली हिँड्दाखेरि त रमाइलो हुन्छ।
ल पछाडि आउँदै हुनुहुन्छ,
आउँदैन पछाडिसम्म आन्टी बुवाहरू मामालाई
आउने लाग्यो अब त है।
आज भयो कि आउनु लाग्छ नि त।
खासै टाढा त छैन जस्तो लाग्थ्यो क्या डाँडा हेर्दाखेरि त।
अघि धेरैबाट त्यहीँ देखेको थियो,
तलबाट हेर्दा त सानै देखेको थिएँ है।
के त उड्ने त गाह्रै हुन्छ।
के भेटायो तपाईँहरूले?
कटुस कटुस
कटुस भेटायो? कटुसको रुख छ र यहाँ।
यहाँ छ होला रुख।
हेर यी कडुसी हेर, यसरी बस्छ। यो कडुस हो, यसको पानी हो। यो काँडा पनि देखाउन काँडा नरहेछ।
कटुसको रुख पनि देखाइदिनु न।
रुख नै देखा
रुख चढ्नु न एकचोटि।
चढ्न सक्दैन म त डर लाग्यो।
सानो सानो म त चढिदिन्छु अरे।
ल यहाँ चाहिँ मजाको थकाइ लाग्यो नि रेस्ट गर्नुको लागि बस्ने ठाउँ पनि छ।
दाउरा देखेर हार मान्छ नि म त।
ए कडुस यो भित्र यस्तो हुन्छ कि मैले फुटाएर कि कस्तो मिठो हुन्छ।
यही हेर्न यता दाउरा।
यहाँ चाहिँ दाउराको लोभ लाग्यो आमाहरूलाई।
कति मजाको दाउरा कि
ए कडुस नि भेटायो भने त।
अलिक मिठो।
अब कटुस खाँदै सुनकोट डाँडातिर जाँदै फेरि ल।
मामाको स्टोरी
फल।
फल।
असोजको महिनामा हो बेसेर पाउने।
यतातिर हिँड्नु भयो नि मामा सानोमा त है।
मेरो त त्यो बेलामा त यो पातल त दिनको दिन हो नि। अनि बेलुकी भई आउने कुखुरा हान्न।
हजुर ए वन कुखुरा।
माथि चुले समेत डाँडाबाट चाहिँ पुरै फेर्छ नि यिनीहरूको।
ल इकु इकु भन्नु।
हाम्रो बन्नु हो सुलकुटे डाँडाको। पहिला मैले यहाँ पाउरोटी बनाउँथेँ नि त।
हजुर, बाग्लुङ पानीमा पाउरोटीको पसल दोकान थियो नि तपाईँको है?
ए दाउरा त यहाँबाट आयो, मुढो जम्मा गर्यो, बेलुकी पाखा सबै ओसार्ने।
हजुर, ल है साथीहरू, हामी चाहिँ लगभग कति 40-50 मिनट हिँड्यो होला है। हिँडेर सुनको डाँडामा आइपुग्यौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ भ्यू, माछापुच्छ्रे, अन्नपूर्ण, मर्दी। एक घन्टा भयो। यताको हिमालहरू चाहिँ मलाई अलिक थाहा भएन नाम। पोखराबाट माछापुच्छ्रे म त हेरिरहेको, यहाँबाट चाहिँ सायद लमजुङ हिमालहरू होला कि। ल फाइनल्ली आइपुगियो। यहाँबाट तल चाहिँ हिजो हामी यो बाटो हुँदै आएको, भिरभिर हुँदै, त्यो डरलाग्दो भिर बाटो हुँदै आएको हिजो हामी।
खतरा नि भिरको टुप्पा हो
ल यता चाहिँ नालमा गाउँ पर्छ।
ऊ तल भोलेटार, ऊ जम्मासम्ममा छ नि।
को त्यो गाउँ भएको?
ऊ तल सम्म, ऊ तल फाँडमा। अनि यताको ऊ दाहिने गाउँ
यहाँ आउनु ल, यहाँ भन्नु।
ऊ तलको
पख्नु त कुन नालमा? यताको
यो डाँडादेखिको नालमा। अनि ऊ तलको फाँड भोलेटार, अनि त्यो उताको डडुवा, अनि यो मालिङ।
उताको चाहिँ मालिङ, यो मालिङ।
ऊ त्यो के अरे मप्याङ भन्ने, ऊ त्यो तामाङ गाउँ, ऊ त्यो लास्टको ऊ त्यो तामाङ गाउँ।
यता हेर्न सक्नुहुन्छ लमजुङको सुन्दर सुन्दर गाउँहरू है।
सारा भुइँहरू
टन्नै। ल है सुनको डाँडाको अलिकति तल चाहिँ फेरि अर्को नि एउटा भ्यू टावर रहेछ। यहाँबाट चाहिँ झन् दामी देखेला जस्तो छ सिनहरू है। देखाउँछु तपाईँलाई। ल यता देख्न सक्नुहुन्छ पहाडै पहाड, गुरुङ गाउँहरू है। Oh my god, beautiful view, हिमाल। हामी चाहिँ हिजो यहाँ तल बेसी सरबाट यो पहाड पहाड हुँदै भिर हुँदै यतापट्टिको पुमा भिर चाहिँ नागेर माथि आएको है।
यो बिम्दा हाम्रो साइलामा घर ऊ सिरानमा
बिम्दा गाउँ हो यो।
बिम्दा नि दिदी, ऊ त्यो साइलामा घर के, ऊ त्यो सिरानको बिम्दाको मामाको घर के, ऊ त्यो मेरो साइला ऊ त्यो सिरानको घर।
नजिकै रहेछ त। यताबाट नालमा जाने यता। यहाँबाट चाहिँ मानुङकोट पनि देखिन्छ जस्तो लाग्यो मलाई अन्दाजले। अब थाहा हुनेले कमेन्ट गर्नु होला मानुङकोट हो कि होइन।
मानुङकोटै हो कि हो?
त्यो डाँडा पनि एउटा भ्यू टावर रहेछ नि है।
त्यो नलमा जाने जाने बाटो
त्यहाँ यहाँनिर एउटा भ्यू टावर।
हो, यो डाँडै जाने क्या नलमा जाँदा गाउँ रे।
ल घोचाइ लिएर कटुस खोज्नु भएको तपाईँहरू त।
यति त पाएँ कि
मैले पाएँ है, यहाँ मात्रै होइन, अझै
यो भित्र हुन्छ, यो भित्र।
कति साह्रो कटुस खोज्न मन लाग्यो त।
यो याक्छ निस्किन्छ।
कति जम्मा गरेर त्यस्तो दुःखले खोजेर?
म त खाइदिएँ।
खै तपाईँको यति हो त्यस्तो दुःख गरेर खोजेको?
5 6 7 तिनवटा त खाइदिएँ।
घोचो त घोचो लौरो टेकेको हो कि दाउरा लाने भनेको कि कटुस खोज्ने नि।
लौरो पनि देखेको, दाउरा नि हुन्छ। एक दुई काम, एक पन्थ दुई काम गरेको हो।
बानी हुन्छ।
ल है त साथीहरू, हामी चाहिँ सुनको डाँडा हेरेर अहिले चाहिँ फर्किँदै हो। कस्तो लाग्यो तपाईँहरूलाई यो डाँडा? I hope सबैजनालाई राम्रै लाग्यो होला है नेचर हेर्न पाउँदाखेरि। यो भिडियो चाहिँ यति नै गरौँ होला, फेरि नेक्स्ट पार्ट बनाउँछु, हेर्दै गर्नु होला है त। धन्यवाद।